तिम्रो नाम के हो? रोलेक्स। मेरो नाम चाहिँ युवराज। आम्माहो, के हो बाटो यार यो? आम्मा हो। ए ए उड्ला उड्ला केटा हो, ओ उड्छ त्यहाँ अगाडि। Welcome to my new vlog guys. So आज चाहिँ सो welcome अनि welcome to my vlog mister Jimmy.
डे 6।
Hello
Hello मात्र अरू के बोल न यार, हामी बोल्दै बोल्दैन।
hello hello everyone.
आज त डे 6 हो, डे 6।
डे 6 5 मलाई थाहा छैन guys.
ए दाइ, अस्ति day 2 थियो,
This new day new vlog. अनि यहाँ छ हाम्रो डे 6 होइन, धेरै
Day 6 भइसक्यो।
डे 6 धेरै भयो।
भइसक्यो नि, पोस्ट पो भएको छैन त। सो गाइज हामीसँग आज हुनुहुन्छ mister Jimmy, one and only Barachitra नगरपालिका चक्लेटी बोय।
जे पाइँदैछ।
भरलको
भरलको चक्लेटी बोय। के टाइम स्टार्ट भइसकेको त, अनि थाहा हुँदैन क्या यो रेकर्ड भइरहेछ होइन, अनि थाहा हुँदैन क्या, अरूलाई अप्ठ्यारो पनि लाग्दैन क्या, तर भइरहेछ क्या रेकर्ड।
टाइम स्टार्ट भयो त? होइन होइन, ए त्यसको लागि
पावर सेभिङ हो।
पावर सेभिङको डाइरेक्ट यहाँबाट बटन दबाउनु बित्तिकै यसरी नै हानिदिएको त नगरमा।
नगरपालिकाको नि ओभर हान्दै नि त्यो एक्सक्लुसिभ वाला थाहा छैन कि कन्सेन्ट बिना अनि
थाहा छैन कसैलाई पनि।
हामी दुईजना गएको कि
त्यस्तो अब
प्लानिङ गरेर हल्का गएको,
प्लानिङ गरेर गएको क्या हामी।
अन्यथा नलिने होला। त्यो चाहिँ एउटा भ्लगिङ लाइफ नै हो, यस्तै हो।
होइन, अगाडिदेखि नै थाहा थियो यस्तोमा यस्तो यस्तो हुन्छ भनेर, यहाँ यस्तो यस्तो कर्मचारी छ भनेर। हामी त एक हप्ता दुई हप्ता धाइदिएको क्या लगातार। उनीहरूलाई पनि
भयो काम।
काम भइसक्यो। सो गाइज काम भइसक्यो। अब हामी एकछिनमा जानेछौँ माथि विष्णुपादुका धरान, हाम्रो रिलेटिभकोमा। मिस्टर चक्लेटी बोय पनि जान्छ यता, ब्ल्याक डायमन्ड।
म जाँदिनँ है,
ब्ल्याक डायमन्ड काला
तिमी नजाने? ठिकै छ, तिमी नजानु त हामी जान्छौँ।
विष्णुबहादुर जानु लागेको अहिले
अब एकछिनमा जाने,
फर्किने होला नि त
फर्किने,
फर्किहाल्ने
एकछिन।
एकछिनमा फर्किहाल्ने, एकछिन टाढा टाढा घुमेर आइदिने।
के हो आम्मा, टुरको टुर छ त यार। आम्मा, घर पनि बस्नु पऱ्यो नि सर।
वा हामी यत्रो दिन म घरमै त छौँ।
दाइ, हामीले लोकल प्रमोट गरेको क्या।
लोकल प्रमोट सुरुमा चाहिँ बराक्षेत्र प्रमोट। ए उता हाइकिङमा जानु मन थियो, जाने हो?
जाउँ न दाइ,
कहाँ
यहाँ बराक्षेत्रको के अरे त्यो
माथि हो उयो सूर्यकुण्ड,
सूर्यकुण्ड कहिले जाउँ न एक दिन मिलाएर।
सूर्यकुण्डतिर गएको छौ?
जाउँ न।
समय मिलाएर जाउँ भन्ने सोचिरहेको हामीले पनि।
त्यही भनेको लोकललाई पनि प्रमोट गर्नु परेन, कति बोराबादलाई प्रमोट गर्ने यार दाइ।
टक्कै पऱ्यो त नि।
बोराबादी चाहिँ ओभररेटेड होइन।
ल गाइज एकछिनमा भेट्नुपर्छ। गाह्रो छ मलाई।
फाल्टो रहेछ।
सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ माथि धरान विष्णु पादुका, हाम्रो रिलेटिभकोमा जानै पर्ने काम भएर म र Saurabh. And this is our beautiful जङ्गलको बाटो, किनकि यो बाटो एकदम राम्रो छ बराक्षेत्र साइडको। यसरी घाँस ल्याएको देख्न सक्नुहुन्छ बाजेहरूले, कति दामी बाटो छ। धरानपट्टिको बाटो पनि बन्छ भन्ने हामीलाई एकदम आशा छ। गर्मी लाग्न थालिसकेको छ, आफ्नो ख्याल राख्नुहोस्। क्यामेरा बन्द गर्दैछु किन भन्दाखेरि अब धुलो खानु पर्ने छ, त्यही भएर। म फेरि यहाँ रेसिङ चल्दैछ भाइहरूको पछाडि, भाइहरूले दुलो खुवाउन खोजिरहेछ। अब बिस्तारै जाउँ भनेको केटाहरूलाई मान्दैन त, अलिअलि धुलो खुवाउँदै जानुपर्छ। अब खुवाउँदै जानुपर्छ, खान मिलेन। अगाडि टेम्पो फेरि धुलो उडाउँदै गइरहेछ। अब टेन्सन छ हौ हामीलाई त, कहिले बन्छ यो बाटो। आम्मा फुच्चेहरूले त हारै मार्न खोज्दैन त यार पल्सरले। ओ उड्ला उड्ला केटा हो, ओ उड्छ त्यहाँ अगाडि। ओ हाल्छ होला यार यिनीहरूले यार। अब पावर कुदाउनु पर्दैन हौ, हाल्छ होला तिनीहरूले, लड्छ होला यिनीहरू। ओ लड्छ होला हौ यिनीहरू। यहाँ एकछिन साइड लागौँ यार, हामी यही साइडमा बसौँ एकछिन। गाडी आयो धुलो त्यो साइडमा होइन हौ,
तपाईँलाई म
ए अर्को बाटो।
धरानमा एउटै बाटो छ र।
ए हामी सर्टकट ल, हामी धुलो नखाने।
लुलु
लु लु गुड मर्निङ। सौरभ भाइले सर्टकट बाटो भनेर कता लिएर आयो? ओ लास्टमा घुम फर्किनु पऱ्यो। ए आम्मा हो, पुलेर होइन रहेछ, फर्किनु पऱ्यो। यो बाटो त हामी आएकै रहेन रहेछौँ है। म्याम फ्याफुल्ला म्याम,
मामलाई चाहिँ मैले एड्रेस सोधिसकेपछि हामी लाग्यौँ उकालोतर्फ।
अब हामी जाँदैछौँ हिल साइडतिर। सर्छु पुरा के हुन लाग्यो यो? लास्ट डेन्जर रहेछ यार बाटो त। यो बाटो चाहिँ बनायो भने चाहिँ दामी हुन्छ यार। यो विष्णु पादुका जाने बाटो होइन, चिन्डे डाँडा जाने बाटो,
होइन, चिन्ने डाँडा अबको पारुहाङ सुम्निमा पर्ने।
अँ पारोहाङ सुम्निमा जाने बाटो। ओएमजी आया आम्माहो, के हो बाटो यार यो, आम्मा धरान धरान कसरी बसेको छ आम्मा। अहिले चाहिँ हामी आइसकेको छौँ श्री उदय आधारभूत विद्यालय।
यस्तो छ, माथि आएको जस्तो
सौरभको अवस्था अनुहार देख्दैन म कपडा यो तल हाम्रो भलोचुरीदेखि जङ्गलको बाटो हुँदै
होइन, त्यहाँ त ठिकै थियो कि दाइ, के भन्छ यहाँ 13को पुलदेखि चाहिँ हल्का अटोहरूले रेस खेलेर
यहाँतिर त्यो पनि चिन्नु त चिन्छु। अब यो यहीँनिर चाहिँ आएको थिइनँ म। ओ डाँडा यहाँदेखि पारिपट्टि धरान, यो पनि धरान नै हो, धरानको एउटा भाग नै हो। यो माथि चिन्ने डाँडा छ। त्यो उयो ज्याकेट टकटकाइस्, आँखा अनुहार यस्तो मुख गरेर अनुहार पनि ठकठक हान्न पुस्ने होइन हौ, ठकठक।
बाइकमा
अँ आँखा चिम गरेर भइहाल्यो त। छैन अब कानमा हान्ने जस्तो गर्दा दुवैपट्टि कानमा, अँ अँ अरू कानमा भयो। ल
तपाईँको हान्नु
दिदी, ए यहीँ हो छेवर भनेको, ए यहीँ रहेछ। धेरै लामो समयपछि गाइज हामी यस्तो उकालो उकालो चढिरहेछौँ।
कि कुटुम्ब हो बने जनमाइच्याङ पिरती लगाउ कि हो कि लगाइदिउँला माया पिराती माइच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिराती।
कस्तो कति सुरु भएको छैन?
फर्के कि माइच्याङले
सुरु भइसक्यो, उता जानु ल पर। यहाँ पर
ए कता पर?
भेटैमा भयो
सगुनहरू छ कि पल्लोपट्टि क्या
ए
बाटैमा सुन्दरी
सगुनहरू छ, जानु उता।
ए हुन्छ।
तामाङ।
दाइको भाग? अँ मेरो भाग पनि लिनु। बोल्न आउँछ कि आउँदैन? बोल्न आउँछ कि आउँदैन? त्यो भएर हामीले आयौँ पनि, खायौँ पनि, हेऱ्यौँ पनि। अब सौरभ भाइ कस्तो लाग्यो त?
ठिकै लाग्यो दाइ।
सौरभ भाइलाई यताको यसो सोल्टिनीहरू खोजिदिएको त थिएँ, तर भाइ अलिकति लजाउँदो रहेछ, त्यही भएर चाहिँ
अहिले म केटी हेर्ने चक्करमा छैन, मुडमै
त्यही भएर अब हामी फर्किन्छौँ एकछिनमा, एकछिनमा होइन फर्केको। वा यता आएछ फेरि मेरो रिलेटिभ्सहरू, बहिनी छैन फोटो खिचेको। आम्मामा यहाँ आउँदा फोटो खिच्यो भन्छ हामीलाई। यहाँ आउन, यहाँ आउन। उयो भाइको नाम के पो अरे? आइज आइज, आऊ यहाँ रोलेक्स, पैसा दिन्छु। ए लु लु जाऊ जाऊ, चाहिँदैन भने जाऊ, पैसा दिन्छु के पैसा। कस्तो के
ए
हामी उल्लु बनाउँछ जस्तो लाग्यो? आउन यहाँ अलिक छेउमा आउन। आऊ तिमीहरू त आऊ। आऊ, उसलाई त म मजाले चिन्छु, उसलाई म मजाले चिन्छु, तिनजनालाई चाहिँ मजाले चिन्दिनँ। अब हामी जान लाग्यो घर। अब अर्कै हो र यहाँ आउन छेउमा, कस्तो लजाउँदो रहेछ। के अरे नाम?
अनुसा।
अनुषा। यहाँ छेउमा आउन। अनुषा योन्जन होइन?
होइन, घिसिङ।
घिसिङ। यता तिमी योन्जन होइन?
सुजिना।
यो मेरो बहिनी हो के। तिम्रो नाम के हो?
रोलेक्स।
हाँ
रोलेक्स।
रोलेक्स आम्मा
रोलेक्स? ए किन के ब्रान्डेड छ त नाम के अरे?
रोलेक्स।
अलिकति आउन त नि। तामाङ हो? हाँ राई हो?
राई हो यो।
ए
अर्कै साम्पाङ हो।
हर्का साम्पाङको आफन्त हो?
होइन, साम्पाङ मात्रै हो क्या, साम्पाङ।
ए तिम्रो नाम चाहिँ के हो?
मेरो
अँ
रोहिना राई।
ऊ त अनि सेम चाइनिज जस्तो देखिन्छ होइन?
मेकअप गरेर
मेकअप गरेर। यता आउन। कसले गरिदिएको मेकअप? ए खायो त पनि तिमीहरूले खाजा पानी पुलो?
दिदीले बनाइ।
ए
माथि त आएको छैन होला।
कस्तो राम्रो नाम उसको त, रोलेक्स।
रोलेक्स रोलेक्स
वा ब्रान्ड, पुरै ब्रान्डेड नाम है। कति वर्ष पुग्यो रोलेक्स? कति वर्ष पुग्यो रोलेक्स? 10 वर्ष पुग्यो?
7।
7?
अब यसको 7 बजे चाहिँ 7 अनि 8मा पुग्छ।
अलिकति यता आउन, कहाँ घाममा बसेको? यहाँ आयो भने म
मेकअप सबै उता जान्छ त्यहाँ।
घाममा बस्यो भने मेकअप जान्छ कि? यहाँ हावामा आउन।
पर्दैन।
कहाँ हो तिम्रो घर चाहिँ?
अन्त
कहाँ हो उसको घर चाहिँ?
कालमाटी। कालमाटी।
कहाँ?
कालमाटी।
कालमाटी? कहाँ हो कालमाटी भनेको? हँ?
पर छ।
ए यहीँ टाढा भयो यतापट्टि। यता तिम्रो घर त यहाँ तल होइन? ए भनेपछि यहाँनिर पर्छ होइन?
हजुर।
ए अरू को को टिचरहरू चाहिँ को को हुनुहुन्छ? मिस, सर कतिजना हुनुहुन्छ?
सर हुनुहुन्न, मिस मात्र हुनुहुन्न।
मिस मात्र हुनुहुन्छ?
कतिजना मिस हुनुहुन्छ?
चारजना। चारजना।
ए अनि कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
13जना।
13जना।
हजुर।
तिमीहरू अनि कतिमा पुग्यो अहिले तिमी?
4
4मा? ए अब 5 कति क्लास स्कुल छ, क्लाससम्म छ यहाँ?
5
5सम्म छ?
लास्टमा छ, त्यसपछि कहाँ पढ्ने?
ए त्यहाँदेखि कहाँ जाने?
तल।
धरान?
हजुर।
ए अब धरान पढ्ने। 5देखि 4 भयो, अब एक वर्ष भयो, अर्को वर्षदेखि धरान जाने। ठिक छ, ठिक छ, ल ठिक छ। रोलेक्स के हो, तिमी त बोल्दैनौ नि हौ। आम्मामा के साह्रो यति साह्रो।
रोलेक्स आमै ब्रान्ड छ अनि।
हामी के भूत हो र? यो चिनाजानी गरौँ, आऊ हेन्चे गरौँ। म मेरो रोलेक्स, मेरो नाम चाहिँ युवराज, युवराज योन्जन। तेरो नाम के अरे? हेन्चे गर।
सौरभ।
सौरभ, सौरभ। अँ ए रोलेक्स, तिमीलाई भेटेर खुसी लाग्यो? तिमीलाई खुसी लागेन हामीलाई भेटेर? हाँ लाग्यो नि होइन? ओहो। ए अनि ऊ रोलेक्सको दाइ भाइ छैन?
दिदी मात्र। दिदी मात्र छ।
दिदी हुनुहुन्छ? ए हाँ ए ठुलो मामा पनि हुनुहुन्छ?
ठुलो मम्मी नि। ठुलो मम्मी नि।
कतिमा पढ्छ रोलेक्स? हाँ शिशुमा?
शिशु।
रोलेक्स कति वर्ष पुग्यो?
पढ्नै आउँदैन त।
अब पढ्छ होला नि त राम्रो हो रोलेक्स। भर्खर आउनुभयो म्याम, नमस्ते।
हजुर नानी,
मलाई चिन्नुभयो? उता विदुरको छोरा।
चिन्छु नि नानी।
ए मैले तपाईँलाई त्यति देखेको छुइनँ, तर अलिअलि झलक झलक चाहिँ याद आउँछ।
अस्ति बिहेमा।
बिहेमा आउनुभएको थियो।
हजुर।
रोलेक्स।
ठिक छ, हामी त अब खानपिन भएर अब झर्न लाग्यो तलतिर।
ए अब झरेको बाबा चाहिँ कहाँ जानुभयो?
हजुर।
बाबा मम्मी?
आपालाई त ऊ के अरे चुनाव लागिरहेछ, आमा चाहिँ घरमै हुनुहुन्छ अहिले, त्यही भएर।
ए ए ल बाबा,
ल हुन्छ, ल रोलेक्स हामी जान्छौँ ल, खाइवरी झरेको अब।
खाना खानु भयो नानी?
ल हामीसँग जाने रोलेक्स?
बाइकमा।
रोलेक्सलाई के दिउँ त अनि म? रोलेक्सलाई के दिनु? पैसा दिनु? ल रोलेक्स जो लुकाएर लग, लुकाएर लग, लुकाएर।
Thank you.
रोलेक्स लग्छ, पैसा लग्छ। गोजीमा हाल छिटो, गोजीमा, गोजीमा हाल न रोलेक्स।
अब गएर खाने
अघि ए कसलाई पो दिएको थिइनँ मैले। ओइ तँसँग पैसा छ?
छैन नि त,
छैन?
200 रुपियाँको पेट्रोल
ओ सेट भइहाल्यो नि।
अर्को दिन आउँदा दिन।
अब मिलेर लिनु ल, मैले उसलाई दिएको छु, मसँग त क्यासै रहेन रहेछ। अनि यता आउन, कहाँ गइहालेको तिमीहरूको? म दुईजनाको फोटो खिचिदिन्छु नि राम्रो। तिमी अर्कोपल्ट आउँदा मैले तिमीहरूलाई बिर्सिनु भएन क्या, म त बिर्सिहाल्छु क्या अनुहार, त्यही भएर अलिक छेउमा आउन, राम्रो फोटो खिच्छु।
चिट
अँ यतापट्टि बस ल, यहाँनिर म राम्रो फोटो खिच्छु ल। अँ कस्तो दिदीबहिनी जस्तो देखेको।
मिटिङ जस्तो क्या नरिसाउ तिमीले त्यस्तै माया।
मितिनी हो कि होइन नि? एउटा हाम्रो पनि फोटो खिच्दै त, यहाँ बस।
खिचेको त
होइन एउटा राम्रो फोटो खिच्छु। मेरो नाम भन न एकपल्ट, तिमी भन त।
युवराज।
अँ तिमी भन त,
भन्दैन, भन्दैन।
भन न।
रोलेक्सै भनिदिन्छु ल।
युवराज।
उसलाई चाहिँ आयो, रोलेक्सलाई त आइसक्यो। रोलेक्स त मान्छे ब्रान्डेड हो नि, सब आउँछ उसलाई। तिमी अर्कै पैसा लान्छौ उयो सजाएर घरमा राख्नको लागि अर्कै? अनि त्यो पैसा चाहिँ मिलेर खानु ल, मसँग क्यासै रहेन रहेछ। म अर्कोपल्ट आउँदा तिमीहरूलाई भेट्छु नि। ल यो कस्तो राम्रो पैसा हो, सजाउनु क्या, पछिसम्म राख्नु। मसँग नेपाली पैसै रहेन रहेछ, यो चाहिँ राख्नु।
नक्कली होइन नि फेरि।
तिमीलाई पनि चाहिन्छ? सक्कली पैसा हो नि फेरि।
नक्कली
कहाँको 5000
ए सेम सेम रहेछ। लु लु, त्यो अर्को पैसा चाहिँ चल्छ होइन, त्यो चाहिँ मिलेर खानु। अनि यो चाहिँ राख्नु ल, सजाएर राख्नु।
सजाएर बाबाले दिएको सजाएर, कम्बोडियाको
यो त यो नेपालमा चल्दैन।
यस्तो मात्रै चल्छ।
बाहिरको देशको
अँ उसले दिएको।
चाइनिज हो।
म कसरी थाहा भयो? भर्खर मेरो नाम भनेको बिर्सेँ। रोलेक्स मेरो नाम भन त। के बिर्सेको? हाँ अम्म किन यति धेरै रोलेक्स नाम भयो भने बिर्सेछ।
बिर्सेछ युवराज। फेरि मैले भने अब भन्दिनँ, के हो नाम?
के हो?
युवराज।
आमा
ल ल सेम सेम पैसा हो, सेम सेम पैसा हो। ल बाई बाई, हामी फेरि भेट्नुपर्छ ल। ल जाऊ जाऊ तिमीहरू जाऊ, लड्ला है बिस्तारै ल, बाई बाई। मेरो नाम के हो भन्दैन नि त एकपल्ट लास्ट। ल बाई बाई बाई।
जाने हो म घर पुगेर जे गर्नु।
यहाँको अवस्था यस्तो गिरी छ कि माथि एकदम गाह्रो छ क्या, झन् स्कुटीमा त यस्तो गाह्रो। आमा आमा मासतिर जाने, बरु मासतिर जान सजिलो हुन्छ जस्तो लाग्यो मलाई त।
करिब 15-20 मिनटको ओह्रालोको बाटो धुलो खाँदै भए पनि हामी पुग्यौँ धरान र त्यसपछि धरान सत्र फोकलेनको जङ्गलको बाटो हुँदै बारा क्षेत्र 5 विशाल चोकको बलाचोरीतर्फ।
भोलि नै ए आमा हो, ए आमा हो। धरान फोक्लेनतिरको फुच्चीहरू क्या यता नुहाउन आउँछ कि आमा हो। यिनीहरूलाई कति छोटो बाटो लाग्यो क्या यो यहाँ हाम्रो यहाँ विशाल चोकदेखि माथि फोक्लेनसम्म क्या। अनि यिनीहरूको लास्ट छ फेरि। के गर्ने? ए ए पुरै माटोको समर्थन रहेछ यिनीहरू। ल ल ल यो व्यञ्जन। सो यहाँको यसरी बालिरहेको रहेछ झन्डामा, निभाइदिइहालौँ गाइस। अहिले भरे एक मिस्टेक सकियो। अब त यस्तो डढेलो लाग्ने टाइम भयो कि अलिकति होसियार बनौँ जङ्गलतिर, अब त्यसरी डढेलहरू लाउने काम नगरौँ। सो गाइज हामी घर आएर पनि सुतेको सुते भयौँ, सौरभ पनि सुते सुते भयो बिचरा।
म त फेरि
डाँडा काँडा चढ्दा कति गाह्रो भयो होला है। ए हामी चढ्नु परेन, हामी चढ्नु परेन, गयो गाडी।
डाँडा काँडा कहाँ चढ्यौँ क्या,
तर हामी लास्ट जिउ चाहिँ लास्ट दुखिरहेछ, मलाई चल्दिने हो। सो आजको भ्लग चाहिँ यति नै हो गाइज। कहिले अझै डेटमा भ्लगै गाह्रो छ, गाह्रो छ।
एडिटै गर्नु पऱ्यो।